रिसर्चले के बताएको छ भन्नाले डायबिटिज यति महामारीको रूपमा, ब्लड प्रेसर यति महामारीको रूपमा, डिप्रेसन यति महामारीको रूपमा सारा संसारमा किन फैलियो त भन्नाले दुई कुरा, एउटा गलत खानपान र अर्को व्यायामको अभाव। There are two lackings. एउटा चाहिँ सेडेन्टरी लाइफ, व्यायाम नगर्ने, अर्को चाहिँ एकदमै चाहिँ व्यायाम नगर्ने, अनि अर्को चाहिँ खानपानको मिस्टेक, अनि तेस्रो कुरा भन्नुपर्दा स्ट्रेस। यो तिन कुराले चाहिँ मान्छेलाई चाहिँ गाँच्छ। र म यहाँहरूलाई यो कुरा भनेर टुङ्गो पनि लगाउन चाहन्छु, किनकि यहाँहरूको प्रायःको उमेर 40 नागेका छन्। तुरन्तै अहिले गएर चाहिँ ब्लड टेस्ट गर्नुभयो भने 40 नागेपछि तपाईँले डेफिनेटली नै एउटा मेडिकल टेस्ट गराउनै पर्छ, किनकि तपाईँको खुनमा कोलेस्टेरोल बढिसकेको हुन्छ, ट्राइग्लाइसराइड बढिसकेको हुन्छ, सुगर नै बढिसकेको हुन्छ, क्रिएटिनाइन बढिसकेको हुन्छ। यो जम्मैले कुनै न कुनै दिन तपाईँलाई पक्षाघात गर्न सक्छ, तपाईँलाई चाहिँ कुनै न कुनै दिन चाहिँ डायबिटिजको पेसेन्ट बनाइदिन सक्छ। त्यसकारण त्योभन्दा पहिला चाहिँ हामीले जाँचाएर बस्नुपर्छ। एउटा कुरा यो हो। अब त्यसलाई रोकथाम के हो म यहाँहरूलाई भनेर जाँदैछु। हेर्नुहोस् है, डायबिटिज क्यानट बी केयर अहिलेसम्म, तर if you can drastically change your food, diabetes can be cure. यो विकासानन्दको कुरा होइन, यो हार्वर्ड युनिभर्सिटीका साइन्टिस्टहरूको लेटेस्ट रिपोर्ट के छ भने यदि डाइटलाई ड्रास्टिकली चेन्ज गर्न सक्यो भने डायबिटिज भनेको औषधि, इन्सुलिन लिइरहेको बिमारी पनि, ब्लड प्रेसरको औषधि खाइरहेको बिरामी पनि, ब्लड प्रेसरको औषधि एकचोटि खाएपछि जिन्दगीभर खानुपर्छ भनिदिन्छ, डायबिटिज पनि त्यही भनिन्छ। तर तपाईँ त्यो बिना पनि बाँच्न सक्नुहुन्छ। एउटा शर्त छ, डायटलाई टोटल चेन्ज गर्ने आँट छ। त्यही सन्दर्भमा म तपाईँलाई छुस्सो मात्रै भन्छु, तपाईँले सङ्केत मात्रै पाउनुहोस्, विस्तृत कुरा हामी चाहिँ विभिन्न ठाउँबाट भेट्न भन्न सक्छौँ। एउटा कुरा के बुझौँ भने डायबिटिज हुनुको, हुर्काउनुको मेन कारण के हो त भन्नाले तपाईँले खाने कार्बोहाइड्रेट, हाई कार्ब डाइट भनिन्छ। त्यो कार्बोहाइड्रेट ब्लडमा जान साथ नै इन्सुलिन कम भयो भने डायबिटिज हुने हो। अतः त्यो कार्बोहाइड्रेटलाई चाहिँ कम गरेर कार्बोहाइड्रेटको ठाउँमा चाहिँ प्रोटिन र अनस्याचुरेटेड फ्याट, पोलिअनस्याचुरेटेड फ्याटको मात्रालाई बढाउने हो भने डायबिटिज अहिले एक हप्तामा तपाईँको कन्ट्रोलमा आउँछ। It has been tested world wide. यो सुरुको अवस्थामा छ र त्यसमा अलिकति व्यायाम र अलिकति चाहिँ माइन्ड रिल्याक्सेसनको टेक्निक जोड्नुभयो भने तपाईँ रोग फ्री भएर चाहिँ बाँच्न सक्नुहुन्छ। यो अभियान संसारको विभिन्न ठाउँमा सुरु भएको छ, हामीले नेपालमा पनि सुरु गरिरहेका छौँ यो अभियान। त्यसकारण म चाहन्छु तपाईँहरूमध्ये कोही डायबिटिज, सुगर, ब्लड प्रेसर आदि इत्यादि अर्थराइटिसबाट पीडित हुनुहुन्छ भने अब यसलाई इतिहासको पन्नामा सीमित पार्न सक्छ। तर त्यसको लागि चाहिँ शर्त के छ त भन्नाले टोटल डाइटको कन्ट्रोल, त्यो के हो म भन्छु, अनि टोटल एक्सर्साइज अनि माइन्ड रिल्याक्सेसनको टेक्निक। यसलाई चाहिँ हामीले अहिले जाँदा जाँदै यो फेसबुकको माध्यमबाट हाम्रो एउटा च्यानल खोलिएको छ, डाक्टर योगी विकासानन्द भनेर फेसबुकमा लाइक गर्नुभयो भने बिहान र बेलुका हामीले हाम्रो सानो खुसीको सेन्टरमा लाइभ प्रसारण गरिरहेका छौँ र यो लाइभ प्रसारणबाट अफ्रिका बाहेक अहिले संसारको 4वटा महादेशका नेपालीहरूले हामी सँगसँगै यो रेजिमेन्टलाई फलो गर्दैछन्, हामी सँगसँगै साधना गरिरहेका छन् र उनीहरू लाभान्वित भइरहेका छन्। तपाईँहरू त काठमाडौँमा हुनुहुन्छ, म पनि काठमाडौँमै छु। त्यसैले हामीले एउटा स्वास्थ्यको चाहिँ एउटा स्योर अभियान चाहिँ चलाइरहेकै छौँ। अब त्यसलाई हामीले यो समूहसँग पनि जोडेर लग्यौँ भने हामी डेफिनेटली नै हेल्थी हुन्छौँ र हेल्थी भएपछि हामी ह्याप्पी हुन्छौँ र ह्याप्पी भएपछि हामी क्रिएटिभ हुन्छौँ। अब क्रिएटिभिटीको कुरा गरेर म कुरा टुङ्गो लगाउन चाहन्छु। मान्छे हेल्थी हुनुपर्छ सबैलाई थाहा छ, ह्याप्पी हुनुपर्छ सबैलाई थाहा छ, तर क्रिएटिभ भएन भने पैसो आउँदैन, क्रिएटिभ भएन भने देश विकास हुँदैन। अब क्रिएटिभ कसले गर्ने? यो दिमागले। यो दिमाग केबाट बनेको छ? पुरा फ्याटबाट बनेको छ। It is the whole fat. हेर्नुहोस् है, त्यसकारण हाम्रो खानामा पोली अनस्याचुरेटेड फ्याटहरू त कहाँबाट पाउने त भन्नाले जसरी चाहिँ सिड्सहरू हुन्छन्, तिल छ, तिलबाट तेल आउँछ, बदामबाट तेल आउँछ, त्यसै बदामबाट तेल आउँछ। त्यो पोली अनस्याचुरेटेड फ्याटहरू जति बढी खायो त्यति सुगरको लेभल तल जान्छ, दिमागको पावर चाहिँ बढ्दै जान्छ। यो नयाँ कुरा।
फ्याट भनेको तपाईँको वनस्पति घिउ, it is the poisonous for your health. Saturated fat भनेको कोलेस्ट्रोल बढिसकेको अवस्थामा त्यसलाई नखानु जाति। तर पोली अनस्याचुरेटेड फ्याट, जसरी अलिभ ओइलको कुरा गरौँ, आलसको तेल नेपालमा उत्पादन हुने आलसको तेल दिमागको लागि संसारको सबभन्दा राम्रो तेल हो। यसले चाहिँ ब्लड प्रेसरलाई डाउन गर्छ, ब्रेनलाई अप गर्छ। तर दुर्भाग्य नेपालीहरूले यो खाँदैन, किनकि हामीहरू बुद्धिमान होला भन्ने साह्रै डर छ। बुझ्नु बुझिँदैन। ओके, त्यसैले मेरो मित्रहरू यसलाई चाहिँ बुझौँ, क्रिएटिभिटी, यो ब्रेनलाई क्रिएटिभ बनाउनुको लागि पनि तपाईँको डायटमा पोली अनस्याचुरेटेड फ्याट, यो शब्दलाई याद राख्नुहोस् है, यसको मात्रा बढाउने र त्यसले ग्लुकोजको मात्रा घटाइदिन्छ, किनकि त्यसले ग्लुकोजै बन्दैन क्या। तपाईँले प्रोटिन खाए पनि प्रोटिन पनि कन्भर्ट भएर त्यही ग्लुकोज बन्छ, कार्बोहाइड्रेट त ग्लुकोजै ग्लुकोज हो, फ्याट मात्रै यस्तो चिज हो, it does not convert into sugar at all. त्यसकारण polyunsaturated fat is the hope for humanity. याद राख्नुहोस्। सो त्यो प्रोग्राम हामीले चलाइरहेका छौँ। अब पहिला हामीलाई हेर्नु होला यहाँहरूले। अब एकचोटि चाहिँ मेरो फेसबुकलाई चाहिँ नोट गर्नुहोस् त, डिआर डक्टर, यो फेसबुकमा है, डिआर स्मल होइन, सबै हो ल, सबै स्मल रे। अब राजेन्द्र सरलाई थाहा छ, डिआर वाइओजिआई योगी हो कि Vikashananda, VIKASHANDA, VIKASHANANDA। फेरि एकचोटि डिआर वाइओजिआई योगी, डाक्टर योगी, भिआई भान्डाको भी क्या, भिआइकेए विका भयो होइन, साको लागि एसएचए विकास शाह भयो, अब एनएएनडिए। एज फर इक्जाम्पल अहिले हामीहरू कहाँ लाइभ भइरहेको छ यसमा। अहिले यो म त्यो मेरो प्रोग्राम छोडेर हजुरहरूको कार्यक्रम मलाई अझ बढी महत्त्वपूर्ण लागेर आइरहेको छु। अहिले यो लाइभ भइरहेको छ, यो क्लास मैले जोइन गर्न जानुपर्छ। यसरी यहाँ योगका कुराहरू, यो अहिले सिंहासन गरिँदैछ यहाँ, यो हामीले चारवटा महादेशका नेपालीहरूलाई पछ्याइरहेको छ। यसकारण चाहिँ अब हामीले संसारभरका नेपालीहरूलाई हेल्थी बनाउन सक्छौँ, ह्याप्पी बनाउन सक्छौँ, क्रिएटिभ बनाउन सक्छौँ, किनकि हामीसँग चाहिँ हतियार चाहिँ हातमा परिसकेको छ। अब यहाँ नयाँ शक्तिबाट चाहिँ पोलिटिकल्ली देशलाई बदल्न चाहनुहुने साथीहरूले संसारभरमा अलरेडी चाहिँ मान्छेहरू जागरुक भइसकेका छन् नेपालीहरू, त्यसलाई चाहिँ यहाँहरूले हाम्रो देशलाई परिवर्तन गर्नलाई, आफूलाई परिवर्तन गर्नलाई योग गर्ने, ध्यान गर्ने, प्राणायाम गर्ने, देशलाई परिवर्तन गर्नलाई नयाँ शक्तिलाई सहयोग गर्ने भनेर लिङ्क गर्नुभयो भने दुनियाँभरका होप तपाईँबाट पाउनुहुन्छ। किनकि अहिलेको युगमा मान्छेले खोज्ने हेल्थ हो, राइट र रङ? जनताले राजनीति सुन्न चाहँदैन, हेल्थको कुरा सुन्न चाहन्छ, ह्याप्पिनेसको कुरा सुन्न चाहन्छ, जनताले आध्यात्मिक सुकुनका कुरा सुन्न चाहन्छ। मलाई सुन्नुहोस्, 2-3 दिन अगाडि भरतमोहन अधिकारी सरले फोन गर्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि विराटनगरमा हाम्रो एउटा कार्यक्रम हुँदैछ, बुढाबुढीहरूको लागि कार्यक्रम हो, त्यसमा स्वास्थ्य र योगको कुरा चाहिँ हजुरले गरिदिनु पर्यो, विराटनगर चाहिँ जानु पर्यो एक दिनको लागि भनेर रिक्वेस्ट गर्नुभयो। मैले यसरी सोचेँ, योभन्दा राम्रो चाहिँ अवसर के होला, किनकि नेपालका राजनीतिक पार्टीहरूले राजनीतिक कुरा जनतालाई पच्दैन, त्यसको लागि चाहिँ के चाहिँदो रहेछ, हेल्थको कुरा चाहिँदो रहेछ, ह्याप्पिनेसको कुरा चाहिँदो रहेछ भन्ने कुरा त सबै पार्टीका मान्छेले बुझिसके। त्यसैले अब नयाँ शक्तिमा त म सल्लाहकारकै रूपमा छु, यहाँहरूको योग विभागमा म प्रमुख सल्लाहकारकै रूपमा छु। यसलाई यहाँहरूले क्यास गर्न सक्नुपर्छ, यसलाई यहाँहरूले क्यास गर्न सक्नुपर्छ। किनकि यहाँहरूले सिम्पल कुरा, रामदेवको योग अहिले 50,000को योग टिचरहरू छन् अरे उनीहरूको, अनि पुरा देशमा, देशभरिमा चाहिँ टोल टोलमा रामदेवको योग गर्छन्। अब रामदेव भनेको राजनीतिक हिसाबले त भारतीय हो, आध्यात्मिक हिसाबमा त त्यो सीमाको कुरा गरिँदैन, तर राजनीतिक कुरा गर्दा त उनी त भारतीय हुन्। त्यसकारण यो देशको नसा नसामा बग्ने रगत जम्मै चाहिँ।
हुनु पर्यो। उनीहरूलाई हटाउने भगाउने यो हिंसात्मक भाषा छोडिदिनु। यो बजार त रहेछ नि त, यो बजार हाम्रो बजार हो, नेपालको बजार हो भनेर बुझ्नुभयो भने मलाई लाग्छ अबको आउने चुनावमा यदि यो इस्युलाई यहाँहरूले मजाले लागू गर्न सक्ने हो भने नम्बर 1 पार्टी हुनुमा पनि यो पछि पर्दैन। मात्र तपाईँले जनताहरूको सेन्टिमेन्टलाई क्याच गर्नु आवश्यकता छ। यी कुराहरू यहाँहरूले मनन गर्नुहोस्। अब मैले यहाँहरूलाई चाहिँ फेसबुकको एड दिइसकेँ, यहाँहरूले हेर्न सक्नुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ। अनि यसको सबभन्दा ठुलो सुविधा के त भने जस्तै जापानमा एकजना साधकले योग गरिरहेको छ। हामीले योग मात्रै गराउँदैनौँ, कुण्डलिनी योग गराउँछौँ। कुण्डलिनी योग भनेको त्यो योग हो जसले तपाईँको सुतिरहेको शक्तिलाई जडाक्क उठाइदिन्छ, तपाईँ अर्को क्षणमा अर्कै मान्छे हुन्छ। Can you imagine it? त्यो त मान्छेले रक्सी पिएपछि मात्रै फुर्ती निकाल्छ नि, रक्सी बिना रक्सी पनि तपाईँमा शक्ति आउन सक्छ, जोस आउन सक्छ। त्यो कुरा कुण्डलिनी भनिन्छ। त्यही क्लास हामीले दिइरहेको हो। त्यसकारण अब त्यो कुण्डलिनीको स्पिडमा जाँदाखेरि कहिलेकाहीँ चाहिँ रुन आउन सक्छ, हाँस्न आउन सक्छ, चिच्याउन आउन सक्छ, के के हुन्छ। त्यो बेला गडबड भएको जस्तो लाग्यो भने तुरन्तै यहाँ टाइप गर्नुहुन्छ, ए मलाई त यहाँ यस्तो यस्तो गडबड भयो, के हो यो भनेर सोध्न सकिन्छ। हामीले त्यहीँबाटै जवाफ दिन्छौँ। त्यस कारण अब गुरु चाहिँदैन, गुरु एक ठाउँमा भए पुग्छ, कोठा कोठा नै आश्रम बन्छ। मनोक्रान्ति गृहस्थ आश्रम अभियान भनेर हामीले चलाउँदैछौँ। अब घर घरलाई नै तपाईँले दुईजना साथी मिल्नुहोस्, तिनजना साथी मिल्नुहोस्, लाऊ मेरो घरमा आऊ, सुरु गरिहालौँ, जति सकिन्छ गरौँ। तपाईँ पछि पर्ने चाहिँ काम गर्नु भएन, किनकि हामी त जागिसक्यौँ, अब तपाईँहरू पनि जाग्नु पालो, देश अनि बिस्तारै हामीसँगै जाग्छ। त्यसैले जाँदा जाँदै कविता सुन्नुहोस्, उठ जाग मुसाफिर भोर भई अब रेन कहाँ गई भन्ने कुरा। उठ जाग मुसाफिर, मुसाफिर भनेको यात्री, अब रेन कहाँ जो सोवत है, जो सोवत है वो खोवत है, जो जागत है वो पावत है। त्यसकारण अब त उठ्नु सोध्नु भएको छ।
हिंसामा कायिक, वाचिक र।
र मानसिक, मानसिक भनेको अरूको कुभलो चिताउनु, फलाको हरियो बाँस परोस् भनेर मनमा चाहिँ गर्छ नि, फल्ना पार्टी खत्तम होस्, फल्ना पार्टी, अरू पार्टी खत्तम भयो भने तपाईँ डेमोक्रेटिक कसरी हुन्छ? उनीहरू पनि त उठ्नु पर्यो नि डेमोक्रेटिक हुनुलाई। त्यसकारण डेमोक्रेटिक भनेको अरू उठेपछि मात्रै तपाईँको अस्तित्व हुन्छ, नत्र यो अटोक्रेटिक हुन्छ। त्यसकारण अरू पार्टीका नेताहरू पनि, अरू पार्टी पनि उठौँ, म पनि उठौँ, हामी सँगै उठौँ, किनकि हामी सबैको उद्देश्य एउटै छ। त्यसैले हामीले मनोक्रान्ति गान कसरी सुरु गरौँ, एउटा विश्वगान चाहिँ सुरु गरौँ है। यो विश्वगान है।